समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल मक्सिर 24 गते आइतबार, इस्वी सम्वत 2017 डिसेम्बर 10 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर दक्षिणायन हेमन्त ऋतु, श्री शाक्य 1939 पौष कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईलाई के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा सकारात्मक कमेन्ट मात्र कमेन्ट गरिदिनुहोला। अनि कमेन्टकै क्रममा कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि तलपट्टिकै कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग गरिदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा कि जानकारी लिनु छ भने ज्योतिषी तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन पाइने हुँदा पद प्राप्तिको योग रहेको छ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका स्रोतहरू बढ्नेछन्। उपहार तथा चिट्टा प्राप्तिको गतिलो सम्भावना रहेको छ। सन्तानको प्रगतिमा मन रमाउनेछ भने विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै सफलताको श्रेणी चुम्न सकिनेछ। माया प्रेममा नजिक भई आफ्ना भावना साटासाट गर्न सकिनेछ। स्थायी सम्पत्तिको प्रयोग मार्फत यथेष्ट लाभ लिन सकिनेछ तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि, सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईको कामदेखि सबैजना खुसी हुनेछन्। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणबाट गतिलो समर्थन प्राप्त गर्न सक्नेछन्। सवारी साधनको व्यापार व्यवसाय फस्टाएर जानेछ भने व्यापार व्यवसायबाट भने जस्तो नाफा कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनमा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्नेछ। आमा तथा आफन्तबाट भने जस्तो सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ तपाई वृष राशि हुनेहरूका लागि। मिथुन राशि, समाजसेवामा गुमेको साख फिर्ता हुनुको साथै आफ्नो वर्चस्व बढाउन सकिनेछ। समयको भरपूर सदुपयोग गरी भाग्य वृद्धि गर्न सकिने साथै दिगो फाइदा हुने काम आरम्भ गर्न सकिनेछ। नियमित काममा दाजुभाइको तथा आफन्तहरूको सहयोग हुने हुँदा मन प्रसन्न हुनेछ। उत्पादित उद्योगमा लगानी बढाई भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। छोटो रमाइलो तथा उपलब्धिमूलक यात्रा हुने अधिक सम्भावना रहेको छ तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, मेहनतको फल ढिलै भए पनि प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले राजनीति तथा समाजसेवामा जनताको भने जस्तो सहयोग तथा समर्थन रहनेछ। थोरै बोलेर मनज्ञ आम्दानी गर्न सकिनेछ भने निर्णय क्षमतामा वृद्धि भएर जानेछ। अध्ययनमा अरू दिनभन्दा सुधार भएर जाने हुनाले आफन्त तथा गुरुवर्गहरू खुसी हुनेछन्। सभा समारोहमा जमघट भई मिठो मसिनो खाने अवसर प्राप्त हुनेछ भने अरूको खुसीमा मन रमाउने समय रहेको छ। माया प्रेममा एकअर्कालाई नजिकबाट चिन्ने अवसर प्राप्त हुनेछ तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, राजनीतिमा पछि परिनेछ भने निर्णय क्षमताको कमजोरीको कारण अरूले फाइदा लिन सक्नेछन्। सचेत रहनुहोला। समयमा काम नबन्ने हुँदा मनमा निराशा पैदा हुनेछ भने व्यापार व्यवसायमा लगानी गरे पनि थोरै आम्दानी हुने हुँदा दैनिकी गुजारा चलाउन गाह्रो हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ भने विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिने हुँदा मनमा खिन्नता पैदा हुनेछ। अवसरहरूको सदुपयोग गर्न नसक्दा विभिन्न फाइदाजनक कामहरू अरूकै पोल्टोमा पर्नेछन् भने काम गर्दा ख्याल गर्नुहोला, काम बिग्रिने तथा अरूले नकारात्मक टिप्पणी गर्न सक्छन् तपाईँ सिंह राशि हुनेहरूका लागि। अब कुरा गरौँ कन्या राशिको। अध्ययन तथा अध्यापनको क्षेत्रमा तपाईँ आफ्नै कारणले कमजोर रहनेछ। तयारी बिना नै प्रस्तुत गरिने योजना विफल हुन सक्छ, ध्यान दिनुहोला। आफन्त तथा परिवारबाट अप्रिय दुखद समाचार सुनिने हुँदा मनमा खिन्नता पैदा हुनेछ। स्वास्थ्यमा समस्या आई दैनिक कामकाज गर्न सकिने हुनाले रुपैयाँ पैसा व्यवस्थापन गर्न गाह्रो हुनेछ। लामो दूरीको विदेश यात्राको अधिक सम्भावना रहेको छ भने विदेशी भूमिमा बसेर श्रम र पसिना बगाउनेहरूका लागि समयले साथ दिनेछ। स्वास्थ्यमा समस्या आई ऋण लाग्ने तथा उपचार खर्च बढेर जाने योग रहेको छ। सचेत रहनुहोला तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। दाजुभाइले तपाईको काममा सहयोग गर्ने हुनाले ठुला तथा उपलब्धिमूलक काम गर्न सकिनेछ। मानव निर्मित तथा भौतिक साधनहरू प्राप्तिको योग रहेको छ। सानातिना समस्या देखिए पनि लगनशील भएर लाग्नाले सफलताको शिखर चुम्ने ग्रह योग रहेको छ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा आकांक्षा तथा मनोकामनाहरू पुरा हुने समय रहेको छ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना रहेको छ। व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू फराकिला पार्न सकिनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। नोकरी तथा व्यावसायिक क्षेत्रमा देखिएका चुनौतीहरूलाई चिर्दै गन्तव्यमा पुग्न सकिनेछ। पुराना कामहरू सम्पन्न हुने तथा राम्रो कमाई हुने हुँदा थप लगानी बढाउन सकिनेछ। प्रेम सम्बन्धलाई विवाहको रूपमा परिणत गरी घर गृहस्थी सुचारू गर्ने समय रहेको छ। पुराना समस्याहरू समाधान भई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। शत्रु परास्त हुनेछन् भने आफ्नो क्षेत्रमा वर्चस्व कायम राख्न सकिने तथा पहुँच विस्तार गर्न सकिनेछ। बुबा वा बुबा सरहका मानिसबाट तपाईको काममा सहयोग हुनेछ भने परिवार तथा आफन्तको साथ पाइने हुनाले काम गर्न सहयोग पुग्नेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि। धार्मिक स्थल तथा तीर्थयात्राको अधिक सम्भावना रहेको छ। नयाँ योजना बनाएर सार्वजनिक गरी लागू गराएर दैनिकी फेर्न सकिनेछ भने खोज तथा अनुसन्धानमा झुकाव बढ्ने हुनाले सकारात्मक नतिजा ल्याउन सकिनेछ। शिक्षा तथा पर्यटन व्यवसायलाई समय सापेक्ष आधुनिकरण गरी मनज्ञ लाभ लिन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ भने प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ भने परिवारमा पारिवारिक सम्बन्धमा सुधार भएर जानेछ तपाईँ धनुराशि हुनेहरूका लागि। मकर राशि। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। परिवार तथा विशेष गरी दिदीबहिनीहरूसँगको सम्बन्धमा आउने वैचारिक द्वन्द्वले उतार चढाव ल्याउनेछ। अरूकै काममा समय बित्ने हुँदा पढाइ लेखाइमा प्रभावित होइनेछ। व्यापार व्यवसाय खस्केर जाने हुनाले तत्कालका लागि कुनै योजना बनाएर लगानी गर्ने सोचमा हुनुहुन्छ भने थाँती राख्नुहोला। घाटा लाग्ने योग रहेको छ। ऋण, रोग तथा शत्रुहरूको सामना गर्नुपर्दा दैनिक कामहरू प्रभावित हुनेछन् भने प्रेम सम्बन्धमा मनमुटावको अवस्था सिर्जना हुनेछ भने पति पत्नी बीच अविश्वास पैदा हुन सक्छ। ध्यान दिनुहोला तपाईँ मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि। लगनशील तथा बुद्धिको उपयोग गरी सफलताको सूत्र पत्ता लगाउन सकिनेछ भने पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुँदा आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामीपता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति जोड्ने समय रहेको छ। सामूहिक लगानीकर्ता भेला पारी सुरु गरिने व्यापार व्यवसाय फस्टाएर जाने तथा भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ भने जीवन स्तरलाई सहज रूपमा अगाडि बढाउन सकिनेछ। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि।
पुराना समस्याहरूबाट छुटकारा पाइने हुनाले मन प्रसन्न हुनेछ। स्वास्थ्य आफ्नै काबुमा हुने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। नयाँ नयाँ काम गर्न सकिनेछ। तपाईसँग मनमुटावको भावना राख्नेहरू तथा शत्रु साध्नेहरू आफै कमजोर हुनेछन्। काम गर्न रकम तथा आर्थिक स्रोतहरू जुट्ने हुनाले व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। आफन्त तथा मामा माइजूबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने हुँदा अगाडि बढ्न सहज हुनेछ। विवादित विषयबाट निचोड तपाईकै पक्षमा आउने हुनाले खुसीले उचाइ नाग्नेछ। पढ्ने लेख्ने काममा अरूलाई पछाडि छाड्दै नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ। तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको यो राशिफल तपाईलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा सकारात्मक कमेन्ट गर्न नभुल्नुहोला। कुन देश, कुन ठाउँ, कुन जिल्लाबाट हेरिरहनु भएको छ त्यो पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारानाथ उपाध्यायलाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग गरिदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा, केही जानकारी लिनु छ भने ज्योतिषी तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने हाम्रो काम अवश्य सफल हुनेछ भन्दै आजको राशिफलबाट म रोबर्ट घिमिरे पनि बिदा हुन्छु। नमस्कार।